म अफिसभित्रैको एउटा क्याबिनमा कम्प्युटरमा व्यस्त रहन्थेँ, तर आज अचानक पत्रिकामा परेको मेरो नजरले अचम्मै बनायो। हुन त मलाई पनि कहाँ अरबी पढ्न आउँथ्यो र, राजको मोबाइलमा देखेको फोटोको कारणले चिनेको मात्र हो। मैले प्रत्यक्ष देखेको भने थिइनँ। साउदीका हरेक पत्र पत्रिकामा नुरको आत्महत्याको खबरले म आश्चर्यमा परेँ। कालो बुर्का लगाएर यात्रारत हुन्छन् यिनीहरू। रुखले त बरु आफ्नो पात बोक्राले ढाक्दैन, तर उनीहरूको शरीरको कुनै पनि ठाउँ पनि ढाक्न बाँकी राख्दैनन्। राजलाई झुन्ड्याएर मारिएको महिना दिन नहुँदै नुरको आत्महत्याले म मात्र होइन, नुरका परिवार पनि अचम्मित भए होलान्। आज नुरको आत्महत्याको खबरले राजको अन्धकारपूर्ण दिन अनि उसलाई गुमाएको पल झलझल आँखामा आउन थाल्यो। साउदी अरबको एक प्रतिष्ठित कम्पनीमा हामी दुवैजना सँगै काम गर्थ्यौँ। हामी मतलब राज र म। हामी साउदीको मुटु राजधानी यानि कि रियादमा थियौँ। राज सप्लाई डिपार्टमा कार्यरत थियो। उसले सप्लाईको क्रममा साउदीका घर घरमा जानु पर्थ्यो। त्यसै क्रममा राजको भेट नुरसँग भएको थियो। राज सधैँ उनको बारेमा बताउँथे। नुरको प्रशंसा गरेर कहिले पनि नथाक्ने राजको व्यवहार देखेर म आफै थकित हुन्थेँ। त्यस्तै साथको खोजीमा राजको व्याख्यानमा म आफै अलमल्ल हुन्थेँ, आखिर नुरमा के छ यस्तो भनेर। मलाई राजले फोटो देखाए पनि म रूपमा कहिल्यै विश्वास गर्दिनथेँ। मैले रूपमा किन मर्छस् राज? सुन्दर फुलभित्रको राग अनुराग अनि विषादीको पनि अध्ययन गर्न जरुरी हुन्छ। हुन त तेरो रोजाइ नराम्रो त हुन सक्दैन, तर पनि होस गर राज, यहाँको कानुन तैँले सुनेकै छस्, फेरि हकिकतमा देख्न नपरोस् भनेर भन्दा राजले भावुक बनेर भन्थे, विशाल, मायामा ज्यानै दिन परे पनि म तयार छु। उनले दिएको यति माया नै मेरो जिन्दगीको पूर्ण खुसी बन्नेछ। हेरौँ, जे लेखेको छ यो भाग्यमा त्यही हुन्छ। मलाई यहीँ मर्न लेखेको छ भने म पराईकै माटोमा मरौँला। हो, मलाई मेरो स्वच्छ पशुपतिमा ठाउँ नमिल्ला, बागमतीको पानीले चोखिन नपाइएला, चन्दनसँगै जल्न नपाइएला, तर मायामा दिएको ज्यान कहाँ खेर जान्छ र विशाल। हुन त विदेशको माटोमा पुरिँदा म अभागी ठहरिनेछु, तर पनि माया भनेको माया हो। नेपाल रहँदासम्म कोही कसैमा आँखा नपरे पनि यहाँ उनीमा आँखा पर्नु मेरो भाग्यको खेल हो विशाल। जो होगा देखा जाएगा। नुर र राजको प्रेम देखेर मलाई पनि डाहा हुन्थ्यो। मलाई पनि प्रेममा डुब्न मन लाग्थ्यो। मरुभूमिको रापभित्र पनि राजको चमकता र मुस्कानले म सधैँ प्रफुल्ल हुन्थेँ। उनीहरूको प्रेम झाँगिँदै थियो। कहिले भेटेर त कहिले फोनबाट नै लामो समयसम्म उनीहरूको कुराकानी चल्थ्यो। म कहिलेकाहीँ जिस्क्याउँथेँ, राज तेरो त काम तमाम भो, भाउजूसँग मलाई नै कुरा गरान, म पनि यसो सुनौ मेरी भाउजूको स्वर, जुन स्वरमा राज अल्झिएको छ। मेरो कुरा सुनेपछि राजले फोन लाउड स्पिकरमा राखेर सुनाउँथ्यो। उताबाट आवाज आउँथ्यो, मिन हुआ, अर्थात् को हो? राजले नरम भएर जवाफ दिन्थ्यो, सदिक विशाल, अर्थात् साथी विशाल। उनीहरूको कुरा कतिखेर सकिन्थ्यो मैले कहिल्यै पनि थाहा पाइनँ। म आफ्नै दुनियाँमा व्यस्त हुन्थेँ, उनीहरू आफैभित्र हराउँथे। एक कान दुई कान मैदान हुँदै उनीहरूको प्रेम नुरको घर परिवारले थाहा पाए। उनका बाबा आमाले पुलिसमा कम्प्लेन गरे। ठुलो रडाको नै मचियो। अन्त्यमा राजलाई फाँसीको सजाय सुनाइयो। फाँसी हुने अन्तिम रात राजले एउटा पत्र लेखेर मलाई भनेको थियो, राज, यो पत्र एकचोटि पढेर नुरलाई दे है। मैले किन हेर्नु राज भन्दा राजले भन्दै थिए, सायद तैँले नै उल्था गर्नु पर्ला विशाल। मेरो आँखाभरि आँसु टम्म थिए। म डाँको छोडेर रुन पनि सकिरहेको थिइनँ। तर राजको आँखामा भने डर, त्रास, पीर भनेको पटक्कै थिएन। माया प्रत्यक्ष झल्किन्थ्यो। राजको पत्र लिएर म राजसँग अब अन्तिम पटक भेटेर फर्कँदैछु भन्ने थाहा हुँदा मेरो मुटुले ठाउँ छाडिरहेको थियो। मैले ईश्वरलाई लाख बिन्ती गरेँ, तर पनि ईश्वरले राजलाई बचाउला जस्तो लागेन। म मन कठोर बनाउँदै राजबाट छुट्टिएर गाडीसम्म आएँ र आफ्नो गाडी स्टार्ट गरेर अपार्टमेन्टसम्म आएँ।
मैले हतार हतार राजको पत्र खोलेँ अनि पढ्न थालेँ, जहाँ यस्तो लेखिएको थियो। मेरी नूर, जुनी जुनी जिउनु ल, तिमी त अन्तिम पटक भेट्न पनि आइनौ, तर पनि मलाई दुख मन छैन, किनकि म तिमी जन्मेको माटोमा हाम्रो माया विसर्जन गर्दैछु। तिमीले देखाएको सपनाको महलमा म जिन्दगी विसर्जन गर्दैछु। भेट्दा कुरा गर्दाको तिम्रो व्यवहारले म तिमीमा नै समर्पित हुन्थेँ अनि अनौठो सपना देख्थेँ। तिमीलाई मेरो सिमली भुवा उड्ने गाउँमा लगेर कोइलीको स्वरसँग दोहोरी खेलाउने ठूलो धोको थियो। तिमीलाई थाहै छ नूर, मेरो घर पहाडमा छ। प्रकृतिको धनी मेरो गाउँ छहरा पहरा लहराले भरिपूर्ण छ। तिमीलाई थाहा नै छ होला, पढेकी पनि हौली। म त सगरमाथाको देशको मान्छे। तिमीलाई सगरमाथा घुमाउने रहर त रहरै भयो नूर। तर पनि मेरो ठम्याइ छ, त्यहाँको प्राकृतिक सौन्दर्यहरू तिमीलाई देखेर मोहित हुने थिए। कोइलीले आफ्नो स्वर निकाल्नु पहिले तिम्रो स्वर सुन्न चाहन्थ्यो अनि म तिम्रो हात समाएर सबैको सामु भन्थेँ, आना हेब इन्त नूर, अर्थात् म तिमीलाई माया गर्छु नूर। हुन त तिम्रो र मेरो अन्तिम भेट यही पत्रमा हुनेछ। भाग्यमा भए अनि प्रेम अमर भए अर्को जुनीमा भेटिनेछ। आशा छ, भर छैन यो भाग्यको। ईश्वरको मर्जी न हो, जे चाहन्छ उही हुन्छ। तिमी ईश्वर भन्दा बुझ्दिनौ होला, तिमीले ईश्वरलाई अल्लाह भनेर चिन। ईश्वर भन या अल्लाह, एक नै हुन् मेरो नजरमा। तिम्रा बाबाले म हिन्दू भएकै कारणले मलाई नकारेका हुन्। तिम्रा बाबाले धर्म परिवर्तन गर भनेर नभनेको पनि होइन, तर मैले चाहिनँ त्यो, किनकि धर्म परिवर्तनमा के नै छ र? म जहाँ जन्मिएँ, जुन संस्कारमा जन्मिएँ, उही तरिकाले बाँचेँ। कसको निधारमा लेखिएको हुन्छ र यो मुस्लिम हो, यो क्रिस्चियन वा हिन्दू हो भनेर? हामीले मान्ने प्रार्थना गर्ने शैली फरक हो, तर ईश्वर एक हुन्। तिम्रो बाबालाई सुनाइदेऊ नूर, मेरो ईश्वर मानवता हो। तिम्रो बाबाको जस्तो अल्लाह मेरो ईश्वर होइन। हाम्रो प्रेमलाई आड बनाएर तिम्रो बाबाले लडेको धर्मयुद्ध होइन, त्यो त अहम हो। आफ्नो एरियामा कुकुर पनि शेर हुने। धर्म फरक भएकै कारणले म जस्ता कति मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ हेपिएका अनि चेपिएका तिथो यथार्थ छ। मान्छे आखिर मान्छे नै हो नि नूर। जात धर्म स्तर त हामीले बनाएकै त हो। तिमी नै भन न, जन्मनुभन्दा अगाडि तिमी कुन धर्मको थियौ? काटे रगत त रातै आउँछ नि होइन र नूर? कि हिन्दूको रगत रातो अनि मुस्लिमको सेतो हरियो हुन्छ? तिम्रो बाबालाई सोध है। हुन त तिम्रो बाबालाई प्रेमको महत्त्व के थाहा, सधैँ पैसाकै पछाडि कुद्छन्। पैसा दिएर धर्म परिवर्तन गर भन्छन्। पैसाले माया पाइने भए संसारमा सबै पैसावालहरू पूर्ण हुन्थे। उपहार दिँदैमा कुनै एक विशेष दिनमा माया जाहेर गरेर माया गरेको भन्ने सोच्ने तिम्रो बाबालाई माया गर्न सिकाऊ नूर। तिमीलाई त माया गर्न आउँछ नि है। तिमीसँग भेट हुने यही अन्तिम हो, त्यसैले मलाई यो पत्र टुङ्ग्याउन मन छैन अनि चाहन्न पनि। तर पनि लामो गन्थनमा फस्दा लेख्दा लेख्दै अन्त्यमा तिमीसँग बिदा माग्न पनि नपाइएला कि भन्ने डर पनि छ। त्यसैले हाम्रो भेट अब सक्नुपर्छ। मैले यो बेग रोक्नुपर्छ मैले, जुन बेगमा म भावना पोखिरहेछु। हस् त, बिदा, तिमीलाई माया गर्ने राज। हेलो विशाल दाई, के छ हौ आजको हट न्युज? विगतलाई सम्झेर एक कोरिएको म झसङ्ग भएँ। सँगै काम गर्ने कुञ्जन भाइ रहेछ। आजको हट न्युज बवाल छ कुञ्जन। के छ दाजु, सुनाउन त हामी पनि। नूरले आत्महत्या गरिछे यार। को नूर? राजकी नूर? अँ हो। त्यसले यत्तिका पछि किन आत्महत्या गरी त? थाहा छैन यार, मैले केही थाहा पाउन सकेको छैन। कारण के हो कसो हो, अब पत्रिका पढ्न जानेको भए पो। एकछिन है मेल आएको रहेछ, अफिसियल होला। मेल नयाँ ठेगानाबाट आएको थियो। मैले अल्मलिँदै खोलेँ। अरबीमा लेखिएको भएर मैले पढ्न जानिनँ र कुञ्जनलाई भने, यार भाइ कसरी पढ्ने यो मेल, अरबीमा छ त। उसले हाँस्दै भन्यो, दाई हजुर पनि नेटबाट ट्रान्सलेट गर्नु न, यो जमानामा पनि यति कुराको के चिन्ता।
मैले आज खासै सोच्न सकिरहेको थिइनँ अनि हो त नि है भन्दै ट्रान्सलेट गरेर पढ्न थालेँ। लेखिएको थियो, नमस्ते देवर बाबु, सन्चै हुनुहुन्छ? मैले राजको बारेमा आज मात्र थाहा पाएँ। मलाई फोन, नेट सबैतिर बन्देज लगाइएको थियो। आज मात्र सबै थोकबाट फुकुवा गरिएको हो। मलाई मेरो साथीले एउटा भिडियो हेर्छस् भनेर दिएको थियो। त्यो भिडियोमा राजलाई झुन्ड्याएर मारिएको रहेछ, जुन कुरा मैले सहन सकिनँ। भिडियो हेरे लगत्तै राजको पत्र पनि पाएँ। उहाँसँग मैले पनि पत्रमा भेटेँ। विशाल बाबु, हजुरहरूले त मलाई निष्ठुरी भनेर सोच्नु भएको होला। त्यसैले मैले हजुरलाई मेरो बारेमा भन्ने यही एउटा मेलको सहारा लिएँ। म निष्ठुरी होइन विशाल बाबु। मैले पहिलो पटक कसैलाई प्रेम गरेको थिएँ त त्यो राज थियो, अनि म गर्नेछु त त्यो पनि राजलाई नै। सत्यता थाहा नपाउँदासम्म त राजसँग भेट्ने आशा जिउँदो थियो, तर सबै थाहा पाएपछि मैले जिउनुको अर्थ देखिनँ। म मेरो जिन्दगी अब अरूको नाममा कसरी गरौँ विशाल बाबु? मेरा आमा बाबा चाहनुहुन्छ म अरू कसैसँग विवाह गरौँ, तर राजलाई सुम्पिएको यो तन मन कसरी म जिउँदै मरेर अरूलाई सुम्पिँदै राजको मायालाई अपहेलना गरौँ? त्यसैले मैले आत्महत्या गर्ने निर्णय गरेँ, ताकि म पनि मेरो प्यारो मान्छे राजसँगै अर्को संसारमा हुन सकौँ। मैले यो निर्णय गरेर गल्ती त गरिनँ नि है विशाल बाबु? यदि मबाट कुनै गल्ती भए मलाई माफ गर्नुहोस् ल विशाल बाबु। हस् त, बिदा। उही हजुरकी हुन नसकेकी भाउजू नुर।